नेपालको सबैभन्दा ठुलो गाईको मूर्ति हो होइन। हामी यहाँ सबैजना घुम्न आएको छौँ। हाम्रो यहाँ भाइहरू पनि छन् होइन, घुम्न आएको। ल गाइस, आज चाहिँ हामी यहीँ गौशाला जाँदैछौँ होइन। हामी चाहिँ यसो घुमघाम गर्नलाई होइन। हाम्रो स्क्वाड यहाँ चारजना स्क्वाड भाइहरू जाँदैछन्। भाइ भन्दा नि ऊ चाहिँ मेरो साथी सँगै पढेको होइन, ऊ चाहिँ अब हाम्रो गाउँको भाइहरू दुइटा। यहाँ चाहिँ पङ्कज कोइराला होइन। अब जाँदैछौँ, हेरौँ कस्तो छ माहौल। यहाँ हेर्ने माहौल त यहीँ माहौल त बबालै हो नि, के नराम्रो हुनु र। इस, हाम्रो गौशाला यहाँ मान्छेहरू हेर्नुहोस्, यहाँ हेर्नु मन्दिर पनि बवाल छ है। आज चाहिँ हामी यहाँ चारजना घुम्न आएको छौँ होइन, यत्तिकै अब भिजिट गर्न आएको होइन। मान्छेहरू टन्नै हुन्छ यहाँ पनि अब, तर राम्रो छ जे होस्, यहाँ घुम्न आउन बवालै हो। आज यहाँ मान्छे धेरैजना आउनुभएको छ यहाँ भ्रमण गर्नलाई, टन्नै हुन्छ मान्छेहरू। यहाँ हेर्ने यो चाहिँ हाम्रो अब नेपालको सबैभन्दा ठुलो गाईको मूर्ति हो होइन। हामी यहाँ सबैजना घुम्न आएको छौँ। हाम्रो यहाँ भाइहरू पनि छन् होइन, घुम्न आएको। त्यस यहाँ बस्नु घुम्नु आउनु चाहिँ सबैजना घुम्न आउनु। यो चाहिँ अब कहाँ पर्छ भन्नुहुन्छ भने ठ्याक्कै तपाईँको बुढीखोला पुलदेखि तलपट्टि हो होइन। यहाँ दिदीहरू पनि सबैजना घुम्न आउनुभएको छ सबैजना होइन। दिदीले हेलो पनि भनिदिइसक्नु होइन। हामी चाहिँ पुरै यहाँ ग्याङै आएको छौँ है घुम्नलाई। हजुर, अलिक बुढो भित्रै पर्छ है होइन, पर्न चाहिँ त्यस्तो अब ठ्याक्कै लोकेसन कसरी भन्दिनँ म, लोकेसन ट्याग हानिदिन्छु होइन। ल यहाँ बुढीले नि हाई भन्दै थिइन् होइन, तर लजाएर भागिन जस्तो छ, केही छैन। त्यस्तै अब यहाँको हेर्नुहोस् नि वातावरण भनेको यही हो होइन। जस राम्रो छ यहाँको सरसफाइहरू पनि सबै कुरा राम्रै लाग्यो होइन। ठिक छ यतिको चाहिँ, आएर यसो दिनभरि यसो आएर बस्न ओर्न रिल्याक्स गर्न चाहिँ ठिक छ यहाँको। अब हामी चाहिँ यहाँ मन्दिरतर्फ लागिरहेको छौँ होइन। तर यहाँ चाहिँ अब भित्र पस्न मिल्दैन है। अब भरत भित्र पस्न मिल्दैन होला है?
भित्र बनाउन मिल्दैन।
मिल्दैन? बवाल